आज हामी राष्ट्रगुरु योगी नरहरिनाथलाई सम्झेर उहाँले स्थापना गर्नुभएको यो आश्रमको रजत जयन्ती मनाउँदैछौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस प्रसङ्गमा मलाई एउटा दुईटा कुरा भन्न मन लागेको छ। त्यो कुरा के हो भने, आधुनिक पद्धतिले चलेका संस्था हुन् अथवा प्राचीन पद्धतिले चलेका संस्था हुन्, अझ प्राचीन पद्धतिले चलेका संस्थाहरूमा, गोष्ठीहरूमा हाम्रो देशको महिमा गाउने कुरा हुन्छ। हामी यस्ता थियौँ, हाम्रो यस्तो थियो, अर्काले लिए गरे भन्ने गनगन सुनिन्छ र कहिलेकाहीँ त इतिहासै पनि मर्न खोजेको हो कि जस्तो लाग्दछ। आज हजुर हामीहरू जो उपस्थित भएका छौँ, अब हामीले पछि सुन्नेछौँ हाम्रा आदरणीय उपकुलपतिज्यूको विशिष्ट कार्यपत्र, वरिष्ठ पुरातत्त्वविद र कुँवरज्यूको कार्यपत्र। तर हामी आज यहाँ उपस्थित भएको कुरा चाहिँ इतिहास हो। इतिहास शब्दले हामीलाई के बताउँछ भने इति यस्तो ह पक्का आशा थियो, त्यो हामी कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, विभिन्न भिन्न रुचि लोक विभिन्न विचारधाराका मान्छे जम्मा भएका हौँला, इतिहास मर्न हुँदैन। हामी योगी नरहरिनाथको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि हामीले सम्झनु पर्ने कुरा के थियो भने योगी नरहरिनाथ अलौकिक व्यक्तित्व हुनुहुन्थ्यो। हामी इतिहास संस्कृतिका साधारण विद्यार्थी, पुरातत्वका सामान्य ज्ञाताको योगीलाई हामीले कोटी कोटीसम्म सम्झिनु पर्ने कुरा छ। तर योगीजीको त्यो मात्रै व्यक्तित्व त थिएन। उहाँ कस्तो राष्ट्र हुनुपर्छ, कस्तो शासन पद्धति चल्नुपर्छ, हाम्रो देशले कसरी नेतृत्व गर्नुपर्छ, यी सबै कुराका द्रष्टा हुनुहुन्थ्यो। योगीजीले जुन किसिमको काम गर्नुभयो त्यो सबैको बसको कुरा थिएन। हामीहरू क्षेत्रफलको दृष्टिकोणले कम भए पनि विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न जात जातिले त हामी धनी नै छौँ। वातावरणविदहरू भन्छन् हामी पशुपन्छीको दृष्टिले, वनस्पतिका दृष्टिले पनि हामी सम्पन्न छौँ। तर हामी किन चाहिँ विपन्न अवस्थामा गइरहेका छौँ? यसमा मैले योगीजीले पनि मान्नुपर्ने र हामी नेपाली भएर बाँच्ने हो भने, यदि हामीलाई नेपाली भएकोमा गर्व छैन भने त हामीले पृथ्वीनारायण शाहलाई सम्झनु पर्दैन। यदि नेपाली भएर, स्वतन्त्र नेपाली भएर बाँच्ने हो भने जुन योगीजीका विभिन्न आयामहरूमध्ये एउटा विशिष्ट आयाम थियो, पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ। एकपटक भएकै कुरा पृथ्वीनारायण शाहलाई केही पण्डितजीहरूले के भनेछन् भने, हजुरले अब मिताक्षरा सुन्नु पर्यो। मिताक्षरा भनेको याज्ञवल्क्य स्मृतिको टीका हो। हाम्रो पद्धतिमा मूल ग्रन्थभन्दा पनि टीका ग्रन्थहरूको प्रसिद्धि बढी हुन्छ। जस्तो हजुरहरूमध्ये धेरैले थाहा पाउनु भएको छ मुहूर्त चिन्तामणि, यसको प्रसिद्ध टीका छ पीयूष धारा। मान्छेले मुहूर्त चिन्तामणि भन्दा नबुझ्ला, पीयूष धारा भनेपछि उसले बुझ्छ। केही बेर सुने पृथ्वीनारायण शाहले, अनि पृथ्वीनारायण शाहले के भने भने अब यो म मिताक्षरा सुन्दिनँ, किनभने यहाँ त यसो गरेको खण्डमा धर्म, यसो गरेको खण्डमा अधर्म हुन्छ भनेर लेखिएको रहेछ। यहाँ त मलाई त अनेक कल बल छल गरेर यो मुलुकलाई एकीकरण गर्नु छ भनेर धर्माधिकारीको शिरमा राखिदिनु भयो भनेर। अब हाम्रो देशमा पहिले त थिएन। पृथ्वीनारायण शाहले पनि च्याँगा पाँगालाई नै राज्य जोडेका हुन् दुःखै गरेर। पछिल्लो प्रवृत्तिमा चाहिँ संस्कृतको शब्दबाट भन्ने हो भने कर्तुम अकर्तुम अन्यथा कर्तुम, हामी गर्नुपर्ने कुरा गर्दैनौँ, नगर्नुपर्ने कुरा हामी गर्छौँ। यदि गर्नुपर्ने कुरा कसैको करले गर्यौँ भने पनि उल्टा गर्छौँ। यो कुरा यो राष्ट्रकै लागि लागू हुन्छ, यो आश्रमको लागि मात्र होइन। र यतापट्टि हामीहरूको प्रवृत्ति होस् र फेरि नेपाल राष्ट्र समुन्नत रूपमा जाओस्। योगीजीको जुन आकाङ्क्षा थियो उहाँका अनुयायी भएर, उहाँको अनुयायी भनेको अहिले हामीले माल्यार्पण गऱ्यौँ, नेपाल माताको अनुयायी भएर त्यतापट्टि जानेतिर हामी सबै प्रतिबद्ध होस्।